33औं अधिवक्ता परीक्षाको लागि तोकिएका नजिरहरु। फौजदारी 5 निर्णय नम्बर १०९१५ गैंडामारी खाग बिक्री व्यवसाय भाग 64 साल 2079 महिना मंसिर अंक 8 फैसला मिति 2077 12 19। सर्वोच्च अदालत संयुक्त इजलास। माननीय न्यायाधीश श्री दीपक कुमार कार्की, माननीय न्यायाधीश श्री सपना प्रधान मल्ल। फैसला मिति 2077 12 19। मुद्दा गैंडामारी खाग बिक्री व्यवसाय 071 CR 1295। पुनरावेदक वादी प्रहरी अनुसन्धान ब्युरोको जाहेरी प्रतिवेदनले नेपाल सरकार विरुद्ध प्रत्यर्थी प्रतिवादी चितवन जिल्ला पदमपुर गाविस वडा नं 1 बस्ने गोपाल प्रजा समेत 071 CR 1445। पुनरावेदक प्रतिवादी चितवन जिल्ला कोराक गाविस वडा नं 1 चिप्लेटीमा घर भई हाल जिल्ला कारागार कार्यालय चितवन भरतपुरमा कैदमा रहेको दीप बहादुर प्रजा विरुद्ध प्रत्यर्थी वादी प्रहरी अनुसन्धान ब्युरोको जाहेरी प्रतिवेदनले नेपाल सरकार कसुरदारको सहयोगी वा मतियारले गरेको कार्यको गाम्भीर्य, वारदात सम्पन्न हुनुपूर्व वा वारदात पछिको निजको संलग्नताको अवस्था वा कसुरको परिमाण मात्रा एवं यसरी सहयोगी कार्य गर्दाको अवस्थामा निजको आपराधिक मनसाय लगायतको सम्बन्धमा प्राप्त प्रमाणको मूल्याङ्कनको आधारमा निजको सजाय तोकिनु वाञ्छनीय हुने। प्रकरण नम्बर 9। वादीका तर्फबाट विद्वान उपन्यायाधिवक्ता श्री दशरथ पम्गेनी, प्रतिवादीका तर्फबाट विद्वान वरिष्ठ अधिवक्ता श्री गोपाल कृष्ण घिमिरे र विद्वान अधिवक्ताहरू श्री राम सुब्बा तथा श्री विष्णु बस्याल। अवलम्बित नजिर सम्बद्ध कानून राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2000 सुरु तहमा फैसला गर्ने प्रमुख संरक्षण अधिकृत श्री कमलजङ कुँवर, चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसरा। पुनरावेदन तहमा फैसला गर्ने माननीय न्यायाधीश श्री विश्वम्भर प्रसाद श्रेष्ठ, माननीय न्यायाधीश श्री तिल प्रसाद श्रेष्ठ, पुनरावेदन अदालत हेटौँडा। फैसला न्यायाधीश दीपक कुमार कार्की। न्याय प्रशासन ऐन 2073 को दफा 9(1) बमोजिम यसै अदालतको क्षेत्राधिकारभित्रको भई दायर हुन आएको प्रस्तुत मुद्दाको संक्षिप्त तथ्य र ठहर यस प्रकार छ। तथ्यखण्ड मिति 2060 12 महिना 6 गतेका दिन कसरादेखि पूर्व चुरे पहाडको फेदीसम्मको जंगलमा निकुञ्जको संयुक्त गस्ती टोलीले गस्ती गर्दै जाँदा कसरा ब्यारेकदेखि 8-9 किलोमिटर टाढा चुरे पहाडको फेदी छेउमा खुट्टाभन्दा माथि 3 ठाउँमा चोरी सिकारीले गोली हानी मारेर खाग काटी लगेको अवस्थामा 12 थान खुरसहित एउटा भाले गैंडा मृत अवस्थामा फेला परेको भन्ने समेत बेहोराको मिति 2060 12 महिना 6 को घटनास्थल प्रकृति मुचुल्का। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसरा चितवनको क्षेत्रमा पटक पटक गैंडा मार्ने, खाग बेचबिखन गर्ने र बेचबिखनबाट आएको रकम उपभोग गर्ने, गैंडा मार्ने कार्यमा सहयोग गर्ने र घटना पश्चात घर छोडी अन्यत्र गई लुकीछिपी बस्ने कार्यमा संलग्न मिलन प्रजा भन्ने काजीमान प्रजा समेतलाई लुकाउने, छिपाउने तथा भगाई उम्काउने कार्यमा सहयोग गर्ने जिल्ला चितवन कोराक गाविस वडा नं 9 बस्ने वर्ष 30 की दिलमाया प्रजा, ऐ बस्ने काजीमान प्रजाकी बहिनी वर्ष 25 की कल्पना प्रजा, ऐ वीरेन्द्रनगर गाविस वार्ड नं 6 बस्ने काजीमान प्रजाकी फुपू वर्ष 23 की देवी प्रजा समेत गर्ने क्रममा काठमाडौँ कपनदेखि पिछा गर्दै पोखरा हुँदै स्याङ्जा वालिङसम्म गई खोज्दा फेला परेकोले निजहरूलाई पक्राउ गरी आवश्यक कारबाहीको लागि पेश गरेको भन्ने समेत बेहोराको प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोको मिति 2067 11 महिना 15 गतेको जाहेरी प्रतिवेदन। 2060 साल चैत्र महिनाको 5-6 गते म समेत चितवन जिल्ला सिद्धि गाविस सैपाम बस्ने दिलबहादुर प्रजा, चितवन जिल्ला कोराक गाविस वडा नं 9 चिप्लेटी बस्ने दिपबहादुर प्रजा, जिल्ला चितवन शक्तिखोर गाविस वार्ड नं 8 बस्ने बुद्धिबहादुर प्रजा, चितवन जिल्ला पदमपुर गाविस वार्ड नं 2 बस्ने रिसिङ्गे भन्ने गोपाल प्रजा, चितवन जिल्ला कोराक गाविस वार्ड नं 9 बस्ने राजकुमार प्रजा समेतका मानिसहरूले चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गरी कसरादेखि पूर्व दक्षिण करिब 8-9 किलोमिटर टाढा चुरे पहाडको फेदीमा भाले गैंडालाई दिलबहादुर प्रजाले लगेको भरुवा बन्दुकले गोली हानी गैंडा मारेको हो। उक्त गैंडाको खाग राजकुमार प्रजाले वनचरुले काटी लगेको हो। गैंडालाई गोली हानी मारेर खाग काटेर ल्यायौं। उक्त खाग राजकुमार प्रजाले कसलाई कहाँ बेच्यो मलाई थाहा भएन। मलाई निजले रु 45,000 दिएको हो। बन्दुक दिलबहादुर प्रजाको हो। निजले कहाँ राख्यो मलाई थाहा भएन भन्ने समेत बेहोराको प्रतिवादी मिलन भन्ने काजीमान प्रजाले अनुसन्धान अधिकृत समक्ष गरेको बयान। सिद्धिको दिलबहादुर प्रजा, कोराक गाविस चिप्लेटी बस्ने दिपबहादुर प्रजा, कोराक गाविस वार्ड नम्बर 9 को काजीमान प्रजा, पदमपुर गाविस वार्ड नम्बर 2 बस्ने रिसिङ्गे भन्ने गोपाल प्रजा, कोराक 9 बस्ने राजकुमार प्रजा समेत मिली चितवन राष्ट्रिय निकुञ्जभित्र 2060 साल चैत्र महिनामा गैंडा मार्न गएको हो। मलाई निकुञ्जभित्र धेरै जानकारी थिएन। चुरे डाँडाको फेदीबाट हिँड्दै बास बसेर गएको हो। राजकुमार प्रजाले गैंडालाई भरुवा बन्दुकले गोली हानी मारेको र निज र काजीमानले खाग काटी ल्याएको हो। उक्त खाग 4-5 दिनपछि निजले मलाई रु 45,000 दिएका हुन् भन्ने समेत बेहोराको प्रतिवादी बुद्धिबहादुर प्रजाले अनुसन्धान अधिकृत समक्ष गरेको बयान। म काजीमान प्रजाको फुपू पर्दछु। मलाई पोखरा घुम्न जान मन थियो। काजीमान प्रजा पनि पोखरामा डेरा गरी बसेको थाहा भयो। म 2067 साल फागुन 9 गते पोखरा घुम्न गएकी थिएँ। काजीमान प्रजाको डेरामा 10 गते बिहानको खाना खाएर नुहाउन जाने सल्लाह गरिरहेका थियौँ। काजीमान पहिला निस्के। म र काजीमानकी कान्छी श्रीमती सानुमाया बुलुन बाहिर निस्कने समयमा पुलिस आए। म र निज सानुमाया बुलुनलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्कीमा काजीमानलाई देखाइदेऊ भनेका थिए, तर काजीमान कहाँ गए थाहा भएन। त्यसको 2-3 दिनपछि काजीमान र निजकी जेठी श्रीमती दिलमाया प्रजा समेतलाई पक्राउ गरी ल्याएर हामी सबैलाई काठमाडौँ हुँदै चितवन राष्ट्रिय निकुञ्जमा बुझाएका हुन्। म पहिलो पटक पोखरा गएको हो। मैले गैंडाको खाग बिक्री व्यवसाय र सोसँग सम्बन्धित कुनै काम गरेको छैन र काजीमानलाई लुकाउने काम पनि गरेको छैन भन्ने समेत बेहोराको प्रतिवादी देवी प्रजा नेपालीले अनुसन्धान अधिकृत समक्ष गरेको बयान। म काजीमान प्रजाकी जेठी श्रीमती हुँ। मेरा श्रीमान गैंडा मार्न जान्छन् भन्ने थाहा थियो। मैले जाऊ भनेर पठाएको होइन। कहिलेकाहीँ मलाई घर खर्च भनेर 10-15 हजार दिने गरेका थिए। 9 लाखमा घर बनाएको हो। 2 लाख चान्चुन जग्गा बेचेर आएको रकम हो। अरू रकम गैंडा मारी खाग बिक्री व्यवसाय गरेर ल्याएको हो। 2067 फागुन 11 गते मेरा श्रीमान काजीमान प्रजाले फोन गरी मेरी कान्छी बहिनी, कान्छी श्रीमती र फुपूलाई पुलिसले पक्राउ गरेको छ, भेट्न आऊ भनेकोले म पोखरा गएँ। पोखरा गएपछि श्रीमानले स्याङ्जा बोलाए। सोही दिन स्याङ्जाको वालिङ गएँ। एउटा होटेलमा बास बस्यौँ। भोलिपल्ट बिहानको खाना खाएर कोठामा नै बसिरहेको अवस्थामा पुलिस आएर हामीलाई समाती पोखरा काठमाडौँ हुँदै चितवन राष्ट्रिय निकुञ्जमा ल्याएको हो भन्ने समेत बेहोराको प्रतिवादी दिलमाया प्रजाले अनुसन्धान अधिकृत समक्ष गरेको बयान। म काजीमान प्रजाकी कान्छी श्रीमती हुँ। 1.5 वर्ष पहिला हाम्रो चिन्जान काठमाडौँमा भएको हो। मेरो माइती रसुवा जिल्लाको लहरेपौवा गाविस वार्ड नम्बर 7 ढुङ्गेमा पर्दछ। 2067 साल भदौमा पोखराको बाराही मन्दिरमा हामीले विवाह गरेका हौँ। विवाह गरेदेखि नै मलाई पोखराको बिरौटामा डेरामा राखेका हुन्। म काम गर्न जाउँ भन्दा म तिम्रो कमाई खान्न भन्नुहुन्थ्यो। डेरामा बसेर कसरी खाने त भन्दा म जसरी पनि पैसा ल्याइहाल्छु भन्नुहुन्थ्यो। गैंडा मार्ने विषयमा मलाई केही पनि थाहा छैन। मलाई 4-5 हजार जति रकम दिनुहुन्थ्यो। कहाँबाट पैसा ल्याउनुहुन्छ भन्दा तिमीलाई किन चाहियो, मैले जहाँबाट ल्याए पनि भन्नुहुन्थ्यो। मैले निजलाई लुकाएको होइन भन्ने समेत बेहोराको प्रतिवादी सानुमाया बुलुन प्रजाले अनुसन्धान अधिकृत समक्ष गरेको बयान। म जिल्ला चितवन वीरेन्द्रनगर गाविस वार्ड नम्बर 8 बस्ने टेकबहादुर तामाङकी कान्छी श्रीमती हुँ। 2067 साल असोजमा विवाह भएको हो। हामी दुईजना पोखराको काजी पोखरीमा डेरा गरी बस्दथ्यौँ। श्रीमानले डकर्मी र मैले ज्यामी काम गर्दै आएका थियौँ। 2067 साल फागुन 11 गते बिहान उज्यालो नहुँदै हाम्रो डेरामा मेरा कान्छा दाई काजीमानकी कान्छी श्रीमती सानुमाया बोलुन र फुपू देवी प्रजालाई पुलिसले साथमा ल्याई मलाई कार्यालय कास्कीमा राखेको हो। मेरा दाजु काजीमान प्रजा र जेठी भाउजू दिलमाया प्रजालाई पनि खोजी गरी ल्याएपछि मात्र हामी सबैलाई काठमाडौँ हुँदै चितवन राष्ट्रिय निकुञ्जमा ल्याएको हो। मैले मेरा दाजु काजीमान प्रजालाई लुकाउने काम गरेकी छैन। मेरा पहिलाका श्रीमान जिल्ला चितवन सिद्धि गाविस वार्ड नम्बर 3 बस्ने दिलबहादुर प्रजा हुन्। उनी गैंडा मारेको अभियोगमा जेलमा परेका छन्। नि जेलमा गएपछि 2-3 वर्ष निजकै घरमा थिएँ। पछि निजलाई छाडेर हालका श्रीमानसँग आएकी हुँ। मैले मेरा दाई काजीमान प्रजालाई लुकाउने र गैंडा मारी खाग बिक्री व्यवसाय गर्ने कार्यमा सहयोग गरेकी छैन भन्ने समेत बेहोराको प्रतिवादी कल्पना चेपाङ तामाङले अनुसन्धान अधिकृत समक्ष गरेको बयान। जिल्ला चितवन कोराक गाविस 9 बस्ने काजीमान प्रजा लगायतका मानिसहरूको पहिला आर्थिक अवस्था कमजोर थियो। पछि यिनीहरूको रहन सहन चालचलन परिवर्तन भयो। यिनीहरू पहिलाको ठाउँमा नबसी विभिन्न ठाउँमा कोठा भाडा लिई लुकीछिपी हिँड्न थाले। अहिले गैंडा मारी खाग बिक्री व्यवसाय गरेको अभियोगमा चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराले पक्राउ गरी लगेको भनी सुनेको हुँ भन्ने समेत बेहोराको जिल्ला चितवन वीरेन्द्रनगर गाविस वडा नम्बर 5 बस्ने बुद्धि पाठक समेतका मानिसले गरिदिएको मिति 2067 12/1 को सरजमिन मुचुल्का। प्रतिवादीहरू मिलन भन्ने काजीमान प्रजा र बुद्धिबहादुर प्रजाले गैंडा मारी खाग काटी लगेकोले निजहरूलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5 क 10, 19 1 र 26 1 को कसुरमा सोही ऐनको दफा 26 बमोजिम गैंडा मार्न जाने किनबेच गरी र रकम लिने प्रतिवादीहरू दिलबहादुर प्रजा, दिपबहादुर प्रजा, राजकुमार प्रजा, रिसिङ्गे भन्ने गोपाल प्रजा र खाग बेच्ने प्रतिवादी बुद्धिबहादुर प्रजालाई सोही ऐनको दफा 5 क 10, 19 1 र 26 1 को कसुरमा सोही ऐनको दफा 26 1 बमोजिम र गैंडा मार्न सहयोग गरी श्रीमानले गैंडा मारेर ल्याएको रकम राख्ने, घर बनाउने र लाउने खाने काममा प्रयोग गर्ने प्रतिवादी दिलमाया प्रजालाई पनि सोही ऐनको दफा 26 1 बमोजिम र गैंडा तस्कर काजीमान प्रजालाई लुकाई छिपाई गर्ने कार्यमा सहयोग गर्ने अन्य प्रतिवादीहरू देवी प्रजा, सानुमाया बुलुन र कल्पना चेपाङलाई सोही ऐनको दफा 27 को कसुरमा सोही ऐनको दफा 26 1 बमोजिम सजाय गरी पाऊ भन्ने समेत बेहोराको अभियोग पत्र। 2060 साल चैत्र महिनाको 5-6 गते म समेत जिल्ला चितवन सिद्धि गाविस सैपाङ बस्ने दिलबहादुर प्रजा, जिल्ला चितवन कोराक गाविस वार्ड नम्बर 9 चिप्लेटी बस्ने दिपबहादुर प्रजा, जिल्ला चितवन शक्तिखोर गाविस वार्ड नम्बर 8 बस्ने बुद्धिबहादुर प्रजा, जिल्ला चितवन पदमपुर गाविस वार्ड नम्बर 2 बस्ने रिसिङ्गे भन्ने गोपाल प्रजा, जिल्ला चितवन कोराक गाविस वार्ड नम्बर 9 बस्ने राजकुमार प्रजा समेतका मानिसहरूले चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गरी कसरादेखि पूर्व दक्षिण करिब 8-9 किमी टाढा चुरे पहाडको फेदीमा भाले गैंडालाई दिलबहादुर प्रजाले लगेको भरुवा बन्दुकले गोली हानी गैंडा मारेको हो। उक्त गैंडाको खाग राजकुमार प्रजाले बन्चरोले काटी लगेको हो। उक्त खाग जंगलमा नै मासु हड्डी छुट्याई राजकुमार प्रजाले बेच्न लिएर गयो। कसलाई बिक्री गर्यो मलाई थाहा भएन। उक्त गैंडाको खाग बिक्रीबाट आएको रकमबाट रु 45,000 पाएको हुँ। उक्त गैंडा मार्न प्रयोग भएको बन्दुक दिलबहादुर प्रजाको हो। निजले उक्त भरुवा बन्दुक मैले नदेख्ने गरी जंगलमा लुकाएर राखेको छ भन्ने समेत बेहोराको प्रतिवादी मिलन भन्ने काजीमान प्रजाले चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा गरेको बयान। 2060 साल चैत्र महिनाको पहिलो हप्तातिर जिल्ला चितवन कोराक गाविस वार्ड नम्बर 9 बस्ने मेरो बहिनी ज्वाइँ काजीमान प्रजा, ऐ बस्ने रोगे भन्ने दिपबहादुर प्रजा, जिल्ला चितवन सिद्धि गाविस सैपाङ बस्ने दिलबहादुर प्रजा, जिल्ला चितवन कोराक गाविस वार्ड नम्बर 9 बस्ने राजकुमार प्रजा र म समेत भई कोराकबाट पम्फा खोला हुँदै कठारबाट राप्ती नदी तरी चितवन राष्ट्रिय निकुञ्ज हुँदै चुरे डाँडामा पुग्यौं। पहाडको फेदी नजिक पुगेपछि गैंडा फेला पर्यो। राजकुमार प्रजाले उक्त गैंडालाई गोली हान्यो। गैंडा मरेपछि राजकुमार प्रजा र काजीमान प्रजाले बन्चरोले उक्त गैंडाको खाग काटी खोलामा आई उक्त गैंडाको मासु हड्डी छुट्याई राजकुमार प्रजाले बिक्री गर्न लगेका हुन्। कसलाई कहाँ लगेर बिक्री गरे मलाई थाहा भएन। उक्त गैंडाको खाग बिक्री गरेपछि निजले 4-5 दिनपछि मलाई रु 45,000 दिएका हुन् भन्ने समेत बेहोराको प्रतिवादी बुद्धिबहादुर प्रजाले चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा गरेको बयान। मेरो काजीमान प्रजा भतिज पर्दछ। निज गैंडामारी खाग बिक्री व्यवसाय गरेको कसुरमा लुकीछिपी हिँड्ने गर्दथे भन्ने मलाई थाहा थियो। कहिलेकाहीँ मलाई भेटेर निजले 3-4 हजार रकम पनि दिने गर्दथे। मेरो श्रीमान वैदेशिक रोजगारको लागि मलेसिया गएको 1 वर्ष जति भयो। मैले त्यसैले मलाई आर्थिक सहयोग गरेका हुन्। यस चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराले निजलाई पक्रन जाँदा मैले लुकाई छिपाई गर्नको लागि सहयोग गरेकी हुँ। काजीमान प्रजा गैंडामारी खाग बिक्री व्यवसायको कसुरमा भोगेको भन्ने कुरा थाहा थियो भन्ने समेत बेहोराको प्रतिवादी देवी प्रजा नेपालीले चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा गरेको बयान। मलाई मेरा श्रीमान मिलन प्रजा भन्ने काजीमान प्रजाले मिति 2067 11/11 गते फोन गरी बोलाउनुभयो। म फागुन 12 गते पोखरा पुगेपछि श्रीमानले स्याङ्जा आऊ भनेकोले म उक्त ठाउँमा गएँ। त्यहाँ हामी होटलमा बास बसेको समयमा प्रहरीले पक्राउ गर्यो। मलाई मेरा श्रीमानले रु 10,000 15,000 सम्म रकम दिने गर्नुहुन्थ्यो। श्रीमान काजीमान प्रजाले गैंडामारी खाग बिक्री व्यवसायबाट आएको रकम भन्नुहुन्थ्यो। मैले उक्त रकम खर्च गरेको हुँ। मलाई तिमी रकम लिन आए हुन्छ, बाँकी म गर्छु भन्नुहुन्थ्यो। मैले उक्त रकम खर्च गरेको हुँ। मलाई गैंडामारी खाग बिक्री व्यवसायबाट आएको रकम हो भन्ने थाहा थियो। उहाँ चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराले पक्रन्छ भनी लुकीछिपी घर बाहिर बस्ने गर्नुहुन्थ्यो। मैले आजसम्म मेरा श्रीमानसँग गैंडा मार्ने कार्यमा राष्ट्रिय निकुञ्जभित्र गएको छैन। गैंडामारी खाग बिक्री व्यवसाय गरी ल्याएको रकम खर्च गरेकी हुँ। घर बनाउँदा जम्मा 9 लाख खर्च भयो। त्यसमध्ये 2 लाख जग्गा बेचेर ल्याएको हो, अरू श्रीमानले ल्याउनु भएको हो भन्ने समेत बेहोराको प्रतिवादी दिलमाया प्रजाले चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा गरेको बयान। मैले 2067 सालमा भाद्र महिनामा काजीमान प्रजासँग विवाह गरेकी हुँ। मेरो माइती जिल्ला रसुवा लहरेपौवा गाविस वार्ड नम्बर 7 मा पर्दछ। काजीमान प्रजासँग 1.5 वर्ष पहिलादेखि चिनजान भएको हो। काजीमान प्रजासँग पोखराको बाराही मन्दिरमा विवाह गरेपछि पोखरामा डेरा लिएर बसेका थियौँ। मैले काम गर्न जाउँ, डेरा भाडा कसरी तिर्ने भन्दा निजले मलाई मासिक रु 5,000 दिने गर्नुहुन्थ्यो।
म जसरी भए पनि ल्याउँछु भन्नुहुन्थ्यो। निज गैंडामारी खाग बिक्री व्यवसाय गर्दछन् भन्ने मैले विवाह गरेपछि थाहा पाएको हुँ। निजले तिमी काम गर्न नजाऊ, म जसरी भए पनि पाल्छु भनेकोले डेरामा बसेकी हुँ। अरू विषयमा मलाई थाहा छैन भन्ने समेत बेहोराको प्रतिवादी सानुमाया बुलुन प्रजाले चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा गरेको बयान। मेरो दाजु काजीमान प्रजा गैंडामारी खाग बिक्री व्यवसाय गरेको कसुरमा घरमा नबसी बाहिर बाहिर लुकीछिपी हिँड्ने गर्नुहुन्थ्यो। त्यसबारे मलाई थाहा थियो। पहिला मैले राजकुमार प्रजासँग विवाह गरेको थिएँ। निज गैंडामारी खाग बिक्री व्यवसाय गरेको कसुरमा पक्राउ परेपछि मैले दिलबहादुर प्रजासँग दोस्रो विवाह गरेँ। निज पनि गैंडामारी खाग बिक्री व्यवसाय गरेको कसुरमा पक्राउ परेपछि मैले टेकबहादुर तामाङसँग 2067 साल असोजमा विवाह गरेको हुँ। मेरो दाजु काजीमान पोखरामा बस्ने हुनाले म र मेरो श्रीमान पोखरा गएको हो। हामी पोखरामा ज्यामी काम गर्दथ्यौँ। मेरो दाजु काजीमान प्रजा गैंडामारी खाग बिक्री व्यवसाय गरेको कसुरमा भागेको भन्ने मलाई थाहा थियो। निजलाई पक्रन आउँदा मैले सहयोग गरेकी थिएँ भन्ने समेत बेहोराको प्रतिवादी कल्पना चेपाङ तामाङले चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा गरेको बयान। जिल्ला चितवन कोराक गाविस वार्ड नम्बर 9 बस्ने वर्ष 30 को मिलन भन्ने काजीमान प्रजा, ऐ शक्तिखोर गाविस वार्ड नम्बर 8 बस्ने बुद्धिबहादुर प्रजा र म समेत मिति 2060 साल चैत्र 6 गते चितवन राष्ट्रिय निकुञ्जको चुरे पहाडको फेदी कसरादेखि दक्षिण पूर्व करिब 8-9 किलोमिटर टाढा गैंडा मार्न गएको भनी पोल गरी बयान गरेको बेहोरा ठिक साँचो हो। मिति 2060 साल चैत्र महिनाको 5-6 गतेतिर जिल्ला चितवन कोराक गाविस वार्ड नम्बर 9 चिप्लेटी बस्ने मिलन भन्ने काजीमान प्रजा, ऐ बस्ने दीपबहादुर प्रजा, ऐ कोराक 9 बस्ने राजकुमार प्रजा, जिल्ला चितवन शक्तिखोर गाविस वार्ड नम्बर 8 बस्ने बुद्धिबहादुर प्रजा, ऐ पदमपुर गाविस वार्ड नम्बर 1 बस्ने रिसिङ्गे भन्ने गोपाल प्रजा र म समेत भई चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गरी कसरादेखि दक्षिण पूर्व 8-9 किलोमिटर दूरीमा चुरे पहाडको फेदीमा एउटा भाले गैंडा फेला पारी मैले लगेको भरुवा बन्दुकले गोली हानी गैंडा मारेको हो। वनचरुले काटी जंगलमा नै उसिनी मासु हड्डी छुट्याई खाग बिक्री गर्न राजकुमार प्रजाले लिएर गएको हो। खाग कसलाई कहाँ लगी के कतिमा बिक्री गर्यो मलाई थाहा भएन। उक्त खाग बिक्री भएपछि राजकुमार प्रजाले मलाई रु 20,000 दिएको हो। उक्त भरुवा बन्दुक मेरो हो। मैले सो बन्दुक जिल्ला वन कार्यालय भरतपुर चितवनमा गैंडा मारी खाग बिक्री व्यवसाय गरेको अभियोगमा चलाएको मुद्दामा 2063 सालमा म पक्राउ पर्दा उक्त कार्यालयमा बुझाइसकेको छु भन्ने समेत बेहोराको प्रतिवादी दिले भन्ने दिलबहादुर प्रजाले चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा गरेको बयान। मिति 2067 साल 12 महिना 10 गते यस कार्यालयको इजलास समक्ष मैले गरेको बयानमा मिति 2060 साल चैत्र महिनाको 5-6 गतेतिर म समेत भई चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गरी कसरादेखि 8-9 किलोमिटर दक्षिण पूर्व चुरे पहाडको फेदीमा गैंडा मार्न सँगै गई गैंडा मार्ने कार्यमा संलग्न भएको भनी नाम उल्लेख गरेका जिल्ला चितवन कोराक गाविस वार्ड नम्बर 9 चिप्लेटी बस्ने रोगे भन्ने दिपबहादुर प्रजा नाम गरेका मानिस यहाँ बिहाईका 5 जना मध्ये पूर्वबाट दोस्रो क्रममा रहेका व्यक्ति हुन्। मैले निजलाई राम्ररी चिने भनी जिल्ला चितवन कोराक गाविस वार्ड नम्बर 9 बस्ने मिलन भन्ने काजीमान प्रजाले मुलुकी ऐन अबम 173 नम्बर बमोजिम मिति 2069 10/3 गते गरिदिएको शनाखत कागज। 2060 साल चैत्र महिनाको 5-6 गते म लगायत जिल्ला चितवन सिद्धि गाविस सैपाङ बस्ने दिलबहादुर प्रजा, जिल्ला चितवन पदमपुर गाविस वार्ड नम्बर 2 बस्ने रिसिङ्गे भन्ने गोपाल प्रजा, जिल्ला चितवन कोराक गाविस वार्ड नम्बर 9 बस्ने राजकुमार प्रजा समेत मिली चितवन राष्ट्रिय निकुञ्जमा चुरे पहाडको फेदी कसरादेखि दक्षिण पूर्व करिब 8-9 किलोमिटर टाढा गैंडालाई गोली हानी मारेर खाग काटेर ल्याएँ। उक्त खाग राजकुमार प्रजाले कसलाई बेच्यो मलाई थाहा भएन। मलाई निजले रु 45,000 दिएको हो। बन्दुक दिलबहादुर प्रजाको हो भनी गैंडा मार्ने कार्यमा मेरो समेत संलग्नता रहेको भनी पोल गरी यस कार्यालयमा बयान गरेको रहेछ। निजहरूले 2060 सालको चैत्र महिनाको 5-6 गते माथि उल्लिखित व्यक्तिहरूसँग चितवन राष्ट्रिय निकुञ्जको कसरादेखि दक्षिण पूर्व 8-9 किलोमिटर चुरे पहाडको फेदीमा म समेत गैंडा मार्ने कार्यमा संलग्न भएको भनी मेरो समेत नाम पोल गरी गरेको बयानको बेहोरा झुटा हो। म निजहरूसँग गैंडा मार्न गएकै साउदी अरबमा हुँदा मेरो दाई काजीमान प्रजाले मसँग पैसा सापटी मागेकोले मेरो श्रीमती मार्फत मैले निजलाई रु 40,000 दिएको हुँ। म साउदी अरबबाट फर्केपछि 2067 सालको माघ महिनामा निजले फेरि मसँग पैसा मागेका थिए। मैले मसँग पैसा छैन, पहिलेको सापटी फिर्ता देऊ भन्दा मलाई अप्ठ्यारो परेको अवस्थामा मलाई पैसा नदिई उल्टै पैसा मागिस् तँलाई पख्लास भनी मलाई धम्की दिएका थिए। सोही रिसिबी साम्न मेरो नाममा पोल गरेको हुनुपर्दछ भन्ने समेत बेहोराको प्रतिवादी रोगे भन्ने दिपबहादुर प्रजाले चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा गरेको बयान। मिति 2068 7/17 जाहेरी प्रतिवेदन गरेको बकपत्र, मिति 2068 7/17 सरजमिन मुचुल्कामा बस्ने टीकाराम पौडेलले गरेको बकपत्र, घटनास्थल प्रकृति मुचुल्का, सरजमिन मुचुल्का समेतका मिसिल संलग्न प्रमाणहरूबाट मिलन प्रजा भन्ने काजीमान प्रजाले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5 क 10, 19 1 को कसुर गरेको पुष्टि भएकोले निजलाई सोही ऐनको दफा 26 1 बमोजिम 15 वर्ष कैद र रु 1 लाख जरिवाना। प्रतिवादी बुद्धिबहादुर प्रजालाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5 क 10 19 1 को कसुरमा 12 वर्ष कैद र रु 60,000 जरिवाना हुने। देवी प्रजालाई ऐनको दफा 27 को कसुर अपराधमा सोही ऐनको दफा 26 1 बमोजिम 5 वर्ष कैद र रु 50,000 जरिवाना हुने। उमा प्रजा भन्ने दिलमाया प्रजालाई सोही ऐनको दफा 27 को कसुरमा सोही ऐनको दफा 26 1 बमोजिम 10 वर्ष कैद र रु 75,000 जरिवाना हुने। प्रतिवादी सानुमाया बुलुन चेपाङलाई रु 50,000 मात्र जरिवाना हुने ठहर छ। कल्पना चेपाङ तामाङलाई सोही ऐनको दफा 27 को कसुरमा सोही ऐनको दफा 26 1 बमोजिम 5 वर्ष कैद र रु 50,000 जरिवाना हुने। प्रतिवादी दिपबहादुर प्रजालाई सोही ऐनको दफा 5 क 10 19 1 को कसुरमा सोही ऐनको दफा 26 1 बमोजिम 13 वर्ष कैद र रु 80,000 जरिवाना हुने। प्रतिवादी दिलबहादुर प्रजालाई सोही ऐनको दफा 5 क 10 19 1 को कसुरमा सोही ऐनको दफा 26 1 बमोजिम 14 वर्ष कैद र रु 50,000 जरिवाना हुने र प्रतिवादी राजकुमार प्रजालाई सोही ऐनको दफा 5 क 10 19 1 को कसुरमा सोही ऐनको दफा 26 1 बमोजिम 15 वर्ष कैद र रु 1 लाख जरिवाना हुने ठहर्दछ। प्रतिवादीहरू रिसिङ भन्ने गोपाल प्रजा र बुद्धिबहादुर प्रजाको हकमा प्रस्तुत मुद्दामा केही खुल्न नआएको हुँदा पछि खुली आएका बखत कारबाही बढाउनु भन्ने समेत बेहोराको सुरु चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराको मिति 2070 2/29 को फैसला। निश्चयात्मक सबुत प्रमाणको अभावमा केवल हचुवा र शंकाको भरमा मात्र दोषी ठहर गरी भएको फैसला कुनै पनि हालतमा मिलेको छैन। अन्य प्रतिवादीले गरेको पोल मिसिल सामेल रहेको अन्य स्वतन्त्र प्रमाणबाट पुष्टि भएको अवस्था समेत देखिँदैन। यस्तो अवस्थामा कुनै सबुत प्रमाण बेगर सह अभियुक्तको हचुवा पोलका आधारमा मात्र मलाई सजायको भागीदार बनाउन मिल्दैन। सह अभियुक्तको पोलमा मालाकार रूपमा प्रमाणित भई स्वतन्त्र प्रमाणबाट पुष्टि नभएको अवस्थामा त्यसलाई प्रमाणमा लिन नमिल्ने भनी सम्मानित सर्वोच्च अदालतबाट सिद्धान्त समेत प्रतिपादन भएकोमा सो सिद्धान्तहरूको व्यवस्था गरी म पुनरावेदक नेपालमा नै नभएको अवस्थामा सापटी रुपैयाँको विषयमा रिस लिएका प्रतिवादीहरूले रिसिबीले पोल गरिदिएकै आधारमा मात्र मलाई सजाय गरी भएको फैसलामाथि उल्लेखित नजिर सिद्धान्त समेत विपरीत रहेकोले सुन फैसला बदर गरी झुटो अभियोग दावीबाट सफाई दिलाई पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी दिपबहादुर प्रजाको पुनरावेदन पत्र। गैंडा मारेको वा खाग बेचेको सम्बन्धमा मेरो कुनै पनि संलग्नता रहेको छैन भनी मैले बयान गरेको छु। गैंडा मारी खाग बेचेको अभियोग लागेका दाजु काजीमान प्रजालाई पक्रन के कुन निकायबाट के कुन मितिमा कति पटक कसको नेतृत्वमा आएको टोलीले सुराग के कसरी कुन माध्यमबाट दाजु काजीमानलाई दिएको हो सो कुरा अभियोग पत्रमा उल्लेख हुन सकेको छैन। मेरो सुराकीको कारणले दाजु भाग्न सफल भएको भए सोही बेहोराको प्रतिवेदन पेश हुनुपर्नेमा सो हुन सकेको छैन। यस अवस्थामा अभियोग लागेको दाजुलाई भगाउने गरेको भनी परिवारको सबै सदस्यलाई पक्राउ गरी मुद्दा चलाउनु पर्ने अवस्था हुँदैन। मुलुकी ऐन ज्यान सम्बन्धी महलको 24 नम्बरले पनि घर परिवारको सदस्यलाई छुट दिएको छ। के कसरी सुराग गरेको हो सो खुल्न नसकेको अवस्थामा सोधपुछ गरी छाडिदिनु पर्नेमा सानातिना कुराको आधारमा मतियारको दावी लिन मिल्ने होइन। म पुनरावेदकले के कसरी सुराग गरी दाजु काजीमान प्रजालाई पक्राउ हुनबाट बचाएको भन्ने कुरा मिसिल संलग्न प्रमाणबाट पुष्टि नभएको र मैले कुनै आर्थिक लाभ नलिएको अवस्थामा केवल भावना, अनुमान र शंकाको भरमा माइतीमा भेटघाट गर्न र घुम्न गएको मानिसलाई यसो होला भनी डेराबाट पक्राउ गरी झुट्टा अभियोग लगाएको अवस्थामा मलाई अभियोग दावीबाट सफाई दिनुपर्नेमा 5 वर्ष कैद र रु 50,000 जरिवाना गरी भएको त्रुटिपूर्ण फैसला उल्टी गरी अभियोग दावीबाट सफाई दिलाई पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी कल्पना चेपाङ तामाङको पुनरावेदन पत्र। मैले अभियोग दावी बमोजिमको कार्य गरेको छैन भनी बयान गरेको छु। मलाई सजाय गरी भएको फैसलामा मेरो भतिजा भाइ काजीमान प्रजालाई लुकाउने र गैंडा खाग बिक्री व्यवसाय गर्ने कार्यमा सहयोग गरेको छैन भनी अनुसन्धान अधिकारी समक्ष बयान गरेको पाइन्छ भन्ने उल्लेख गरी सो बेहोरालाई स्वीकार गरिएको छ। यस अवस्थामा मलाई सजाय गर्न मिल्दैन। गैंडा मारी खाग बेचेको अभियोग लागेका भतिजो काजीमान प्रजालाई पक्रन के कुन निकायबाट के कुन मितिमा कति पटक कसको नेतृत्वमा आएको टोलीको सुराग के कसरी कुन माध्यमबाट भतिजा काजीमानलाई दिएको हो सो कुरा अभियोग पत्रमा उल्लेख हुन सकेको छैन। मेरो सुराकीको कारणले भतिजो भाग्न सफल भएको भए सोही बेहोराको प्रतिवेदन पेश हुनुपर्नेमा सो हुन सकेको छैन। यस अवस्थामा अभियोग लागेको भतिजोलाई भगाउने गरेको भनी परिवारको सबै सदस्यलाई पक्राउ गरी मुद्दा चलाउनु पर्ने अवस्था हुँदैन। मुलुकी ऐन ज्यान सम्बन्धी महलको 24 नम्बरले पनि घर परिवारको सदस्यलाई छुट दिएको छ। के कसरी सुराग गरेको हो सो खोल्न नसकेको अवस्थामा सोधपुछ गरी छाडिदिनु पर्ने अवस्थामा सानातिना कुराको आधारमा मतियारको दावी लिन मिल्ने होइन। प्रमाण ऐन 2031 को दफा 25 बमोजिम वादी नेपाल सरकारले म उपरको दावी प्रमाणित गर्न सकेको छैन। म पुनरावेदकले के कसरी सुराग गरी भतिजा काजीमान प्रजालाई पक्राउ हुनबाट बचाएको भन्ने कुरा मिसिल संलग्न प्रमाणबाट पुष्टि नभएको अवस्थामा केवल भावना, अनुमान र शंकाको भरमा माइतीमा भेटघाट गर्न र घुम्न भनी पोखरा गएको मानिसलाई यसो होला भनी डेराबाट पक्राउ गरी झुट्टा अभियोग लगाएको अवस्थामा मलाई अभियोग दावीबाट सफाई दिनुपर्नेमा 5 वर्ष कैद र रु 50,000 जरिवाना गरी भएको त्रुटिपूर्ण फैसला उल्टी गरी अभियोग दावीबाट सफाई दिलाई पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी देवी प्रजा नेपालीको पुनरावेदन पत्र। कुनै पनि मुद्दाको अनुसन्धानको क्रममा भएको साबिती बयानको आधारमा मात्र कसुर गरेको भनी ठहर गर्न मिल्दैन। 2060 साल चैत्र महिनाको पहिलो हप्ता मारिएको गैंडाको सम्बन्धमा घटनास्थल मुचुल्का तयार गरी अन्य कुनै प्रमाणहरू संकलन भएको छैन। घटनास्थल प्रकृति मुचुल्काबाट मात्रै म पुनरावेदक प्रतिवादीको संलग्नता रहेको कुरा प्रमाणित हुने अवस्था हुँदैन। मैले गैंडा मार्न जाउँ भनी अन्य प्रतिवादीहरूलाई लगेको, मैले कुनै फाइदा लिएको, मैले गैंडा मारेको वा खाग बिक्री गर्न गएको कुरा मिसिल संलग्न प्रमाणबाट देखिएको छैन। गैंडालाई गोली हान्ने मानिस म होइन। वादीले बकपत्रको लागि उपस्थित गराएको व्यक्तिहरू निकुञ्ज कार्यालयका जिम्मेवार व्यक्तिहरू भएको अवस्था छ। अन्य स्वतन्त्र व्यक्तिले बकपत्र नगरेको अवस्थामा सो बकपत्रलाई प्रमाणमा लिन मिल्दैन। घटना भएको 7 वर्षपछि भएको सरजमिन बेहोरामा सत्य तथ्य आएको होला भनी अनुमान गर्न मिल्दैन। वादीले म उपरको अभियोग दावी निर्विवाद रूपमा प्रमाणित गर्नुपर्ने हुन्छ। प्रमाण ऐन 2031 को दफा 25 बमोजिम वादी नेपाल सरकारले म उपरको दावी प्रमाणित गर्न नसकेको अवस्थामा मलाई अभियोग दावीबाट सफाई दिनुपर्नेमा 12 वर्ष कैद र रु 60,000 जरिवाना गरी भएको त्रुटिपूर्ण फैसला उल्टी गरी अभियोग दावीबाट सफाई दिलाई पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी बुद्धिबहादुर प्रजाको पुनरावेदन पत्र। अभियोग दावी बमोजिमको कसुर मैले गरेको देखि जान्ने कुनै पनि साक्षी गवाह वादी पक्षले प्रस्तुत गर्न सकेको छैन। मिसिल संलग्न रहेका घटनास्थल लास जाँच प्रकृति मुचुल्काले घटना घटेको कुरासम्म पुष्टि गर्दछ। मुद्दा हेर्ने अधिकारी समक्ष बकपत्र गर्ने घटनास्थल प्रकृति मुचुल्काका मानिस केशवबहादुर बस्नेतको बकपत्रले पनि घटनासम्म घटेको भन्ने कुरा पुष्टि गरेको छ। मैले अनुसन्धान अधिकारी समक्षको बयानमा मैले पतिलाई गैंडा मार्ने काम गर्नु हुँदैन भनी भन्दा पतिले आइमाई बाठो हुनु पर्दैन, म जे गर्छु चुप लागेर बस भन्नुहुन्थ्यो। उहाँलाई पक्रन पटक पटक मानिस आए पनि भेट गर्न सक्नु भएन। घर बनाउँदा 9 लाख लाग्यो भनी श्रीमानले भन्नुभयो। 2 लाख चान्चुन जग्गा बेचेर ल्याउनु भएको हो, गैंडा मारेर ल्याएको भन्ने मलाई के थाहा भनी उल्लेख गरेको कुरालाई प्रतिकूल बनाई मलाई ठूलो सजाय गरी भएको फैसला मिलेको छैन। न त मैले खाग बिक्री ओसार पसारमा सहयोग गरेकी छु, न त किन्ने मान्छे चिनाउने काम नै गरेको छु। मलाई सजाय गर्दा यो यो प्रकारले सहयोग गरेको भनी प्रमाणित गर्नुपर्दछ। तर प्रस्तुत मुद्दामा वादी नेपाल सरकारले म उपरको दावी शङ्कारहित तवरले प्रमाणित गर्न सकेको छैन। मलाई घर खर्च गर्न पैसा दिनु श्रीमानको दायित्व हो र यो स्वाभाविक पनि हो। श्रीमानले के कसरी पैसा कमाएर ल्याउँछन् सो कुरा घर बसेकी श्रीमतीलाई के थाहा हुन्छ। श्रीमानले दिएको पैसा लिँदैमा, श्रीमानको फोन उठाउँदैमा, श्रीमानले बोलाएको ठाउँमा जाँदैमा म तिहार हो भन्न मिल्दैन। म उपरको अभियोग दावी पुष्टि हुने प्रमाणको अभाव रहँदा रहँदै पनि मैले श्रीमानलाई नितान्त पारिवारिक सपोर्ट गरेको, श्रीमानको कमाई खाएकोमा मलाई मतियार ठहर गरी 10 वर्ष कैद र रु 75,000 जरिवाना गरी भएको त्रुटिपूर्ण फैसला उल्टी गरी सफाई हुने गरी अर्थात् न्यूनतम सजाय हुने गरी इन्साफ गरी पाऊँ भन्ने समेत बेहोराको प्रतिवादी दिलमाया प्रजाको पुनरावेदन पत्र। प्रतिवादी मिलन भन्ने काजीमान प्रजाले अनुसन्धानको क्रममा र इजलास समक्ष बयान गर्दा चितवन राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरी गैंडा मारी बुद्धिबहादुर प्रजालाई बोलाई जनकपुर घाटको ड्याकममा आई निजले खाग लगेका हुन्। उक्त खाग काठमाडौँमा लगेर बेचेर रु 4,50,000 ल्याएका हुन्। सोमध्ये मलाई 45,000 दिएका हुन्। निज समेतले रु 45,000 का दरले बाँडफाँड गरी लिएका। बुद्धिबहादुर प्रजा चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराबाट जारी भएको म्यादमा हाजिर नभई म्यादै गुजारी कसुर अपराधलाई स्वीकार गरी बसेका र सो तथ्य कसुर ठहर भएका प्रतिवादी मिलन भन्ने काजीमान प्रजा समेतको पोल बयानबाट पुष्टि भएको अवस्थामा निज प्रतिवादी बुद्धिबहादुर प्रजाको कसुर ठहर गर्नुपर्नेमा सो नगरी मुद्दा मुल्तवीमा राख्ने कानूनी व्यवस्थाको बरखिलाफ निजको हकमा पछि खुली आएका बखत कारवाही गर्ने गरी भएको फैसला त्रुटिपूर्ण छ। त्यस्तै प्रतिवादी गोपाल प्रजाले समेत आफ्नो नाममा चितवन राष्ट्रिय निकुञ्ज कार्यालयबाट जारी भएको म्यादलाई गुजारी बसी आफ्नो निर्दोषिताको सबुत प्रमाण पेश गर्न सकेका छैनन्। प्रतिवादी मिलन भन्ने काजीमान र दिलबहादुर प्रजाले अनुसन्धानको क्रममा एवं चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा बयान गर्दा प्रतिवादी गोपाल प्रजा समेत भई चितवन राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरी चुरे पहाडको फेदीमा भाले गैंडालाई दिलबहादुर प्रजाले भरुवा बन्दुकले हानी मारेको हो। उक्त गैंडाको खाग बिक्री गरी आएको रकम सबैले बाँडी लिएका हौं भनी प्रतिवादी गोपाल प्रजा उप समेत पोल गरी गरेको बयानबाट प्रतिवादी गोपाल प्रजा समेत आरोपित कसुर अपराधमा संलग्न रहे भएको तथ्य पुष्टि भइरहेको अवस्थामा निजलाई कसुरदार ठहर नगरी कानूनमा नै व्यवस्था नभएको कुरा फैसलामा उल्लेख गरी निजको हकमा पछि खुली आएका बखत जगाई कारवाही गर्ने गरी भएको सो हदसम्मको त्रुटिपूर्ण फैसला बदर गरी निज प्रतिवादीहरूलाई समेत अभियोग दावी बमोजिम सजाय गरी पाऊँ भन्ने समेत बेहोराको वादी नेपाल सरकारको पुनरावेदन पत्र।
यसमा प्रतिवादी दिपबहादुर प्रजा समेत र प्रहरी अनुसन्धान ब्युरोको जाहेरीले वादी नेपाल सरकारका तर्फबाट दोहोरो पुनरावेदन परेको देखिँदा मुलुकी ऐन अबम 202 नम्बरको प्रयोजनार्थ नेपाल सरकारको पुनरावेदनका हकमा प्रतिवादीहरूलाई र प्रतिवादीहरूको पुनरावेदनको हकमा नेपाल सरकारलाई झिकाई एक अर्कालाई सुनाई लगाउको 070 CS 0160 समेतका मुद्दाहरू साथै राखी पुनरावेदन सरकारी वकिल कार्यालय हेटौँडालाई पेशीको सूची दिई कानून बमोजिम गरी पेश गर्नुहोला भन्ने समेत बेहोराको यस अदालतको मिति 2071-1-2 को आदेश। प्रतिवादी उमा भन्ने दिलमाया प्रजालाई राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन 2029 को दफा 27 को कसुरमा सोही ऐनको दफा 26(1) अनुसार 10 वर्ष कैद र 75,000 जरिवाना गर्ने गरेको सुरु चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसरा चितवनको फैसला चर्को सजाय भएको देखिन आयो। त्यस्तै प्रतिवादी देवी प्रजा र कल्पना चेपाङलाई पनि उक्त ऐनको दफा 27 को कसुरमा सोही ऐनको दफा 26(1) अनुसार 5 वर्ष कैद र 50,000 जनही जरिवाना गर्ने गरी उक्त कार्यालयबाट भएको फैसला चर्को सजाय भएको देखिँदा निज प्रतिवादीहरू उमा प्रजा भन्ने दिलमाया प्रजा, देवी प्रजा र कल्पना चेपाङलाई उक्त अनुसार कैद तथा जरिवाना गर्ने गरेको सुरु राष्ट्रिय निकुञ्ज कार्यालय कसरा चितवनको मिति 2070-2-29 को फैसला सो हदसम्म मिलेको नदेखिँदा केही उल्टी भई निज प्रतिवादीहरूले गरेको कसुरको मात्रा अनुसार प्रतिवादी दिलमाया प्रजालाई उक्त ऐनको दफा 27 को कसुरमा ऐ ऐनको दफा 26(1) अनुसार 5 वर्ष कैद र रु 50,000 जरिवाना हुने, प्रतिवादीहरू देवी प्रजा र कल्पना चेपाङलाई सोही दफा 27 को कसुरमा ऐ ऐनको दफा 26(1) अनुसार जनही रु 50,000 जरिवाना हुने ठहर छ। अन्य पुनरावेदन गर्ने प्रतिवादीहरूलाई निजहरूले गरेको कसुरको मात्रा अनुसार सजाय गर्ने गरेको सुरु चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसरा चितवनको मिति 2070-2-29 को फैसला मिलेकै देखिँदा सदर हुने ठहर छ। सफाई पाऊँ भन्ने पुनरावेदक प्रतिवादीहरूको र वादी नेपाल सरकारको पुनरावेदन जिकिर पुग्न सक्दैन भन्ने समेत बेहोराको पुनरावेदन अदालत काठमाडौँबाट मिति 2071-10-27 मा भएको फैसला। प्रतिवादी गोपाल प्रजाले आफ्नो नाममा चितवन राष्ट्रिय निकुञ्ज कार्यालयबाट जारी भएको म्यादलाई गुजारी बसी आफ्नो निर्दोषिताको सबुत प्रमाण पेश गर्न सकेका छैनन्। प्रतिवादी मिलन भन्ने काजीमान प्रजा र दिलबहादुर प्रजाले अनुसन्धानको क्रममा एवं चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा बयान गर्दा गोपाल प्रजा समेत गई निकुञ्जभित्र प्रवेश गरी कसरादेखि पूर्व दक्षिण 519 किमी चुरे पहाडको फेदीमा भाले गैंडालाई दिलबहादुर प्रजाले भरुवा बन्दुकले मारेको हो। उक्त गैंडाको खाग बिक्री गरी आएको रकम सबैले बाँडी लिएका हौं भनी प्रतिवादी गोपाल प्रजा उप समेत पोल गरेका हुन्। यी कसुर ठहर भएका प्रतिवादीहरूको उक्त बयानलाई विश्वास गर्नु नपर्ने कुनै आधार र कारण देखिँदैन। यसर्थ प्रतिवादी गोपाल प्रजाले समेत आरोपित कसुर अपराधमा संलग्न रहे भएको तथ्य पुष्टि भइरहेको र निजले आफ्नो नाममा जारी भएको म्याद गुजारी कसुर अपराधलाई स्वीकार गरिबसेको देखिएको अवस्थामा निजलाई अभियोग दावी बमोजिम कसुरदार ठहर नगरी भएको फैसला कानूनी रूपमा त्रुटिपूर्ण रहेको छ। प्रतिवादीहरूमध्येका देवी प्रजा र दिलमाया प्रजाले अनुसन्धान अधिकारी समक्ष र राष्ट्रिय निकुञ्ज कार्यालयमा आई बयान गर्दा कसुरमा संलग्नता भएको कुरामा स्वीकार गरी बयान गरेका छन् भने सहप्रतिवादी काजीमान प्रजाले इजलास समक्ष गरेको बयानमा समेत यी प्रतिवादीलाई पोल गरी दुवै प्रतिवादीको संलग्नता रहेको कुरा खुलाई बयान गरेका छन्। अर्का प्रतिवादी कल्पना चेपाङ समेत कसुर गरेको कुरामा मिसिल संलग्न कागजबाट देखिन आउँछ। यस्तो अवस्थामा मिसिल संलग्न प्रमाणहरूको यथोचित मूल्याङ्कन गरी राष्ट्रिय निकुञ्ज कार्यालयले मागदाबी बमोजिम यी प्रतिवादीलाई सजाय गरेकोमा बिना आधार कारण सजाय चर्को पर्न गएको भन्ने जस्ता आधार लिई कम सजाय गर्ने गरेको उक्त फैसला सो हदसम्म त्रुटिपूर्ण रहेको छ। पुनरावेदन अदालत काठमाडौँबाट प्रतिवादीहरू गोपाल प्रजालाई सजाय नगरेको र अन्य प्रतिवादीलाई कम सजाय भएको हकमा भएको फैसलामा गम्भीर कानूनी त्रुटि भएकोले उक्त फैसला सो हदसम्म बदर गरी प्रतिवादीहरूलाई अभियोग मागदाबी बमोजिम सजाय गरी पाऊँ भन्ने समेत बेहोराको नेपाल सरकारको यस अदालतमा परेको पुनरावेदन पत्र। सर्वप्रथम मैले इजलास समक्ष बयान गर्दा गैंडा मार्न गएको र गैंडा मारी खाग बिक्री गरी आएको रकम खाएको भन्ने कुरामा पूर्ण रूपमा इन्कार गरी बयान गरेको छु। मैले आफ्नो बयानमा अन्य सहअभियुक्तहरूले मलाई समेत पोल गरी गरेको बयान झुट्टा हो। म निजहरूसँग गैंडा मार्न गएको छैन। म साउदी अरबमा हुँदा मेरो दाई काजीमान प्रजाले मसँग पैसा सापटी मागेकोले मेरो श्रीमती मार्फत निजलाई रु 40,000 दिएको थिएँ। म साउदी अरबबाट फर्केपछि 2067 साल माघ महिनामा निजले फेरि मसँग पैसा मागेका थिए। मैले मसँग पैसा छैन, पहिलेको सापटी पैसा मलाई फिर्ता देऊ भन्दा मलाई अप्ठ्यारो परेको अवस्थामा मलाई पैसा नदिई उल्टै पैसा मागिस् तँलाई पक्लास भनी मलाई धम्की दिएका थिए। सोही रिसी रिसानमा मेरो नाममा पोल गरेको हुनुपर्दछ भन्ने समेत बेहोराको मेरो बयान छ। म उक्त समयमा वैदेशिक रोजगारको सिलसिलामा साउदी अरब गएको हुँ भनी मैले बयान गरेको र सो पुष्टि हुने गरी मेरो पासपोर्टको फोटोकपी र मैले काम गरेको अलमराई कम्पनीको प्रमाणपत्र लगायत अन्य कागजातहरू समेत संलग्न राखी पुनरावेदन अदालत काठमाडौँमा पुनरावेदन पत्र दर्ता गरेको छु। फौजदारी मुद्दामा प्रमाणको भारवादीलाई हुने प्रष्ट कानूनी व्यवस्था प्रमाण ऐन 2031 को दफा 25 ले गरेको छ। उक्त गैंडा मारेको भन्ने सम्बन्धमा न मसँग कुनै दशीका चिजवस्तु बरामद हुन सकेको छ, नक्त उक्त गैंडाको खाग बिक्री गरेर रकम लिएको भनिएको रकम नै बरामद हुन सकेको छ। जहाँसम्म मिति 2060 12 6 गते गैंडा मारेको स्थान र मृत गैंडाको प्रकृतिको बारेमा भएको मुचुल्कालाई अन्यथा भएको भनी मान्न नमिल्ने भन्ने आधारलाई हेर्दा उक्त आधार गलत तथा न्यायिक मनसाय विपरीत भएको देखिएको छ। उक्त घटनास्थल लास मुचुल्का हेर्दा चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत कसरादेखि पूर्व चुरे पहाडको फेदी छेउमा चोरी सिकारीले गोली हानी मारेर खाग काटी लगेको अवस्थामा 12वटा खुरसहित एउटा भाले गैंडा मृत अवस्थामा फेला परेको भन्ने गैंडाको लास प्रकृति मुचुल्कामा उल्लेख भएको पाइन्छ। उक्त घटनास्थल लास प्रकृति मुचुल्काका सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को दफा 5, दफा 10(3) र अबम 136 नम्बर विपरीत रहेको छ। यो मुचुल्का मेरो रहबरमा भएको होइन, त्यसैले मलाई यसलाई निर्विवाद प्रमाणको रूपमा लिन मिल्दैन। निकुञ्जभित्र आफै अनुसन्धान गर्ने, आफै मुद्दा चलाउने र आफै फैसला गर्ने निकायले यस्ता सामान्य कुराहरू समेत पुष्टि गर्न सकेको छैन। नेपालको फौजदारी न्याय सिद्धान्त अनुसार अभियोग लगाउने निकाय र निर्णय गर्ने निकाय एउटै हुन सक्दैन। अत केवल सहअभियुक्तको पोलको आधारबाट मलाई दोषी करार गरी चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराले मिति 2070 2/29 गते फैसला गर्दा 13 वर्ष कैद र 80,000 रुपियाँ जरिवाना गरेकोमा सो फैसलालाई सदर हुने गरी पुनरावेदन अदालत काठमाडौँले मिति 2071 10/27 गते फैसला गरेको हुँदा उक्त फैसला बदर गरी अभियोग दावीबाट सफाई पाऊँ भन्ने समेत बेहोराको पुनरावेदक विपक्षी दीपबहादुर प्रजाको यस अदालतमा परेको पुनरावेदन पत्र। यसमा वादी नेपाल सरकार र प्रतिवादी दीपबहादुर प्रजाको दोहोरो पुनरावेदन परेको देखिँदा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 140 को प्रयोजनार्थ वादी नेपाल सरकारको पुनरावेदनको जानकारी पुनरावेदक प्रतिवादीलाई र प्रतिवादीको पुनरावेदनको जनाउ महान्यायाधिवक्ताको कार्यालयलाई दिई पुनरावेदन नगर्ने प्रत्यर्थी प्रतिवादीहरूलाई समेत छिकाई नियमानुसार पेश गर्नु भन्ने समेत बेहोराको यस अदालतबाट मिति 2076 10/19 मा भएको आदेश ठहर खण्ड। नियम बमोजिम पेशी सूचीमा चढी यस इजलास समक्ष निर्णयार्थ पेश हुन आएको प्रस्तुत पुनरावेदनमा पुनरावेदक नेपाल सरकारको तर्फबाट पङ्गेनीले अनुसन्धानमा प्रतिवादी काजीमान आफू साबिती भई यी प्रतिवादी गोपाल प्रजालाई पोल गरेको र शनाखत समेत गरेको अवस्थामा कसुर ठहर भएका प्रतिवादीको उक्त बयानलाई विश्वास गर्नु नपर्ने कुनै आधार र कारण देखिँदैन। निज प्रतिवादीले आफ्नो नाममा जारी भएको म्याद समेत गुजारी कसुर अपराधलाई स्वीकार गरी बसेको देखिएको अवस्था रहेको छ। अन्य प्रतिवादीहरू देवी प्रजा र दिलमाया प्रजाले अनुसन्धान अधिकारी समक्ष र राष्ट्रिय निकुञ्ज कार्यालयमा आई बयान गर्दा कसुरमा संलग्नता भएको कुरामा स्वीकार गरी बयान गरेका र सहप्रतिवादी काजीमान प्रजाले इजलास समक्ष गरेको बयानमा समेत यी प्रतिवादीलाई पोल गरी दुवै प्रतिवादीको संलग्नता रहेको कुरा खुलाई बयान गरेका छन्। अर्का प्रतिवादी कल्पना चेपाङ समेतले कसुर गरेको मिसिल संलग्न कागजबाट देखिन आएको अवस्था छ। यस अवस्थामा मिसिल संलग्न प्रमाणहरूको यथोचित मूल्याङ्कन गरी राष्ट्रिय निकुञ्ज कार्यालयले मागदाबी बमोजिम यी प्रतिवादीलाई सजाय गरेकोमा बिना आधार कारण सजाय चर्को पर्न गएको भनी कम सजाय गर्ने गरेको फैसला उक्त सो हदसम्म त्रुटिपूर्ण रहेको हुँदा अभियोग मागदाबी बमोजिम यी प्रतिवादीहरूलाई सजाय गरी पाऊँ भनी बहस गर्नुभयो। पुनरावेदक दीपबहादुर प्रजाको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ता श्री गोपाल कृष्ण घिमिरे र विद्वान अधिवक्ताहरू श्री राम सुब्बा तथा श्री विष्णु बस्यालले यी रिट निवेदक उप कैद सजाय भएको मुद्दामा वारदात भएको समय वारदात स्थलमा उपस्थित नरहेको र सो समयमा वैदेशिक रोजगारको सिलसिलामा साउदी अरबमा रहेको भनी राहदानीको सक्कल तथा साउदी अरबमा वैदेशिक रोजगार दिने कम्पनी अलमाराई कम्पनी हाल पोल्ट्री रियादमा रोजगारीमा रहेको प्रमाण समेत पेश गरेका छन्। साथै प्रतिवादी काजीमानले व्यक्तिगत रिसिभीका कारणले पोल गरेको र सो आधारमा प्रतिवादी दीपबहादुर प्रजालाई कसुरदार ठहर गरी सजाय गरिएको सुरु निर्णय र सोलाई सदर गर्ने पुनरावेदन अदालत काठमाडौँको फैसला त्रुटिपूर्ण हुँदा बदर गरी अभियोग दावीबाट सफाई पाऊँ भनी बहस गर्नुभयो। उपर्युक्त बमोजिमको विद्वान वरिष्ठ अधिवक्ता र विद्वान अधिवक्ताहरू तथा विद्वान उपन्यायाधिवक्ताले गर्नुभएको बहस सुनि मिसिल अध्ययन गर्दा पुनरावेदन अदालत हेटौँडाबाट भएको फैसला मिलेको छ छैन। पुनरावेदक नेपाल सरकार र प्रतिवादी दीपबहादुर प्रजाको पुनरावेदन जिकिर पुग्न सक्छ सक्दैन भन्ने सम्बन्धमा निर्णय गर्नुपर्ने देखियो। 2. निर्णयतर्फ विचार गर्दा प्रतिवादीहरू मिलन भन्ने काजीमान प्रजा र बुद्धिबहादुर प्रजाले गैंडामारी खाग काटी लगेकोले निजहरूलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5 क 10 19 1 र 26 1 को कसुरमा सोही ऐनको दफा 26 बमोजिम गैंडा मार्न जाने किनबेच गरी रकम लिने प्रतिवादीहरू दिलबहादुर प्रजा, दिपबहादुर प्रजा, राजकुमार प्रजा, रिसिङ्गे भन्ने गोपाल प्रजा र खाग बेच्ने प्रतिवादी बुद्धिबहादुर प्रजालाई सोही ऐनको दफा 5 क 10 19 1 र 26 1 को कसुरमा सोही ऐनको दफा 26 1 बमोजिम सजायको मापदाबी लिएको देखिन्छ। यस्तै गैंडा मार्न सहयोग गरी श्रीमानले गैंडा मारेर ल्याएको रकम राख्ने, घर बनाउने र लाउने खाने काममा प्रयोग गर्ने प्रतिवादी दिलमाया प्रजालाई पनि सोही ऐनको दफा 26 1 बमोजिम र गैंडा तस्कर काजीमान प्रजालाई लुकाई छिपाई गर्ने कार्यमा सहयोग गर्ने अन्य प्रतिवादीहरू देवी प्रजा, सानुमाया बुलुन र कल्पना चेपाङलाई सोही ऐनको दफा 27 को कसुरमा सोही ऐनको दफा 26 1 बमोजिम सजायको माग दावी भई अभियोग पत्र दायर भएको देखियो। चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराबाट प्रतिवादी मिलन प्रजा भन्ने काजीमान प्रजालाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5 क 10 19 1 को कसुरमा सोही ऐनको दफा 26(1) बमोजिम 15 वर्ष कैद र रु 1 लाख जरिवाना हुने, प्रतिवादी बुद्धिबहादुर प्रजालाई सोही ऐनको दफा 5 क 10 19 1 को कसुरमा 12 वर्ष कैद र रु 60,000 जरिवाना हुने ठहर्याएको देखिन्छ। प्रतिवादीहरूमध्येका देवी प्रजालाई ऐ ऐनको दफा 27 को कसुर अपराधमा सोही ऐनको दफा 26(1) बमोजिम 5 वर्ष कैद र रु 50,000 जरिवाना हुने, उमा प्रजा भन्ने दिलमाया प्रजालाई सोही ऐनको दफा 27 को कसुरमा सोही ऐनको दफा 26(1) बमोजिम 10 वर्ष कैद र रु 75,000 जरिवाना हुने, प्रतिवादी सानुमाया बुलुनलाई रु 50,000 जरिवाना हुने, कल्पना चेपाङलाई सोही ऐनको दफा 27 को कसुरमा सोही ऐनको दफा 26(1) बमोजिम 5 वर्ष कैद र 50,000 जरिवाना हुने गरी फैसला भएको देखिन्छ। यस्तै प्रतिवादी दिपबहादुर प्रजालाई सोही ऐनको दफा 5 क 10 र 19(1) को कसुरमा सोही ऐनको दफा 26(1) बमोजिम 13 वर्ष कैद र रु 80,000 जरिवाना हुने, प्रतिवादी दिलबहादुर प्रजालाई सोही ऐनको दफा 5 क 10 19(1) को कसुरमा सोही ऐनको दफा 26(1) बमोजिम 14 वर्ष कैद र रु 50,000 जरिवाना हुने र प्रतिवादी राजकुमार प्रजालाई सोही ऐनको दफा 5 क 10 19(1) को कसुरमा सोही ऐनको दफा 26(1) बमोजिम 15 वर्ष कैद र रु 1 लाख जरिवाना हुने ठहर गरेको देखिन्छ। प्रतिवादीहरू रिसिङ्गे भन्ने गोपाल प्रजा र बुद्धिबहादुर प्रजाको हकमा प्रस्तुत मुद्दामा केही खुल्न नआएको हुँदा पछि खुली आएका बखत कारबाही बढाउने गरी मिति 2070 2/29 मा फैसला भएको देखिन्छ। 3. पुनरावेदन अदालत काठमाडौँबाट प्रतिवादीहरू उमा भन्ने दिलमाया प्रजा, देवी प्रजा र कल्पना चेपाङको हकमा चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसराको मिति 2070 2/29 मा भएको फैसला केही उल्टी गरी निज प्रतिवादीहरूले गरेको कसुरको मात्रा अनुसार प्रतिवादी दिलमाया प्रजालाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 27 को कसुरमा ऐ ऐनको दफा 26(1) अनुसार 5 वर्ष कैद र रु 50,000 जरिवाना हुने, प्रतिवादीहरू देवी प्रजा र कल्पना चेपाङलाई सोही दफा 27 को कसुरमा ऐ ऐनको दफा 26(1) अनुसार जनही रु 50,000 जरिवाना हुने ठहर्याएको देखिन्छ। साथै अन्य पुनरावेदन गर्ने प्रतिवादीहरूलाई निजहरूले गरेको कसुरको मात्रा अनुसार सजाय गर्ने गरेको सुरु चितवन राष्ट्रिय निकुञ्ज कार्यालय कसरा चितवनको मिति 2070 2/29 को फैसलालाई सदर गरी मिति 2071 10/27 मा फैसला भएको देखिन्छ। उक्त फैसला उप प्रतिवादी मध्येका दिपबहादुर प्रजाले वारदातको समयमा नेपाल बाहिर रहेको भनी अलिबीको जिकिर लिई पुनरावेदन गरेको देखिन्छ। अन्य प्रतिवादीहरूबाट पुनरावेदन परेको देखिएन। यस्तै वादी नेपाल सरकारबाट प्रतिवादीहरू गोपाल प्रजा, देवी प्रजा, दिलमाया प्रजा र कल्पना चेपाङको हकमा अभियोग माग दावी बमोजिम सजाय हुनुपर्ने भनी पुनरावेदन पत्र दायर भएको देखिन्छ। यसबाट पुनरावेदन गर्ने प्रतिवादी दिपबहादुर प्रजा र नेपाल सरकारबाट पुनरावेदनको दावी भएका प्रतिवादीहरू बाहेक अन्यको हकमा यस इजलासमा थप विचार गरिरहनु पर्ने अवस्था देखिन आएन। 4. सर्वप्रथम यी प्रतिवादी दिपबहादुर प्रजाले अलिबीको जिकिर लिई सोलाई पुष्टि गर्न पेश गरेको राहदानी तथा प्रवेशाज्ञा हेर्दा यी दिपबहादुर प्रजाको नाममा जारी भएको राहदानी नम्बर 3004847 को पृष्ठ 9 मा फेब्रुअरी 8 2007 मिति 2063 10 महिना 25 भारतको दिल्ली हुँदै वैदेशिक रोजगारीका लागि साउदी अरब गएको र राहदानीको पृष्ठ 7 मा फेब्रुअरी 2 2011 मिति 2067 10/19 नेपाल फर्किआएको तथा मार्च 3 2011 मिति 2067 11/19 मा पुनः नेपालबाट साउदी अरबतर्फ प्रस्थान गरेको भन्ने उल्लेख भएको देखिन्छ। त्यस्तै यी रिट निवेदकले उक्त समयमा साउदी अरबको अलमराई कम्पनी अन्तर्गतको हल पोल्ट्री फार्म रियादमा फेब्रुअरी 10 2007 मिति 2063 10/27 देखि अगस्त 20 2012 मिति 2069 5/4 सम्मका लागि general farm worker staff number 84157 को रूपमा रोजगारमा रहेको भनी सर्टिफिकेट अफ इम्प्लोइमेन्ट समेत पेश गरेको पाइयो। कुनै पनि प्रतिवादीले वारदातको समयमा वारदात स्थलभन्दा अन्यत्र रहेको भनी लिएको प्रतिरक्षा डिफेन्स अफ अलिबी पुष्टि भएको अवस्थामा निजलाई दोषी करार गर्न मिल्दैन। प्रमाण ऐन 2031 को दफा 27(1) मा प्रचलित नेपाल कानून बमोजिम सजायमा कमी वा छुट हुने वा सजायबाट रिहाई पाउने कुनै कुराको जिकिर प्रतिवादीले लिएमा सो कुराको प्रमाण पुर्याउने भार निजको हुने भनी उल्लेख भएको देखिन्छ। प्रस्तुत मुद्दाको मिसिन संलग्न घटना प्रकृति मुचुल्का हेर्दा मिति 2060 12/6 मा वारदात भएको भनी उल्लेख भएको देखिन्छ। तर यी प्रतिवादी दिपबहादुर प्रजा नेपाल बाहिर रोजगारीको लागि साउदी अरब मिति 2063 10/25 मा गएको देखिन आएको हुँदा अलिबीको निजको जिकिर स्वत खण्डित भएको देखिन्छ। यसरी वारदातको समयमा यी प्रतिवादीले लिएको अलिबीको जिकिरलाई पुष्टि गर्ने गरी तथ्यपरक र विश्वसनीय लिखतको प्रमाणबाट समर्थित नभएको हुँदा प्रतिवादीको अलिबीको जिकिर स्वीकारयोग्य देखिन आएन। 5. मिति 2060 12 6 को उक्त मृत गैंडाको घटनास्थल प्रकृति मुचुल्काको बेहोराबाट राष्ट्रिय निकुञ्ज चितवनमा भाले गैंडालाई गोली हानी मारी खाग समेत काटी लगेको देखिन आउँछ। सो 2060 सालमा गैंडा मरेको स्थान र मृत गैंडाको प्रकृतिको बारेमा भएको मुचुल्कालाई अन्यथा भएको भनी मान्न सकिँदैन। यस्तै प्रतिवादी मिलन भन्ने काजीमानले अनुसन्धान अधिकारी समक्ष गरेको बयानमा 2060 साल चैत्र महिनाको 5-6 गते म लगायत दिलबहादुर प्रजा, दिपबहादुर प्रजा, बुद्धिबहादुर प्रजा, गोपाल प्रजा, राजकुमार प्रजा लगायतका मानिसहरूले चुरे पहाडको फेदीमा भाले गैंडा मारी खाग काटेर लगेको हो भनी उल्लेख गरेको देखिन्छ। यस बेहोरालाई समर्थन हुने गरी यी प्रतिवादी काजीमान प्रजाले मुद्दा हेर्ने अधिकारीको इजलासमा समेत उल्लेखित व्यक्तिसँग मिली गैंडा मारी खाग बिक्री गरेको भनी कसुरमा साबिती भई बयान गरेका छन्। यस्तै प्रतिवादी बुद्धिबहादुर प्रजाले अनुसन्धान अधिकारी समक्ष बयान गर्दा 2060 साल चैत्र महिनाको पहिलो हप्तामा मेरो बहिनी ज्वाइँ काजीमान प्रजा, दिपबहादुर प्रजा, दिलबहादुर प्रजा र राजकुमार प्रजा भई गैंडा मारी खाग काटी ल्याई बिक्री गरेको भनी उल्लेख गरेको देखिन्छ। यस बेहोरासँग मिल्दो गरी प्रतिवादी बुद्धिबहादुर प्रजाले मुद्दा हेर्ने अधिकारी समक्ष समेत बयान गरी कसुरमा साबिती भएको देखियो। तथापि प्रतिवादी रोगे भन्ने दिपबहादुर प्रजाले मुद्दा हेर्ने अधिकारी समक्ष प्रतिवादी काजीमान प्रजाले रिसिबीले पोल गरी बयान गरेको र आफू कसुरमा संलग्न नरहेको भनी इन्कारी बयान गरेको देखिन्छ। 6. प्रमाण ऐन 2031 को दफा 9(1 मा मुद्दामा कुनै पक्षले व्यक्त गरेको कुनै कुरा निजका विरुद्ध प्रमाण लिन हुन्छ भन्ने व्यवस्था रहेको देखिन्छ। प्रतिवादी मिलन भन्ने काजीमान प्रजाले अनुसन्धान अधिकृत तथा मुद्दा हेर्ने अधिकारी समक्ष अभियोग बमोजिमको कसुरमा स्वयं साबिती भई अन्य प्रतिवादीहरू दिपबहादुर प्रजा, दिलबहादुर प्रजा, बुद्धिबहादुर प्रजा समेत भई गैंडा मार्न गएका हौं भनी स्पष्ट रूपमा लेखाएको देखिन्छ। यसरी सह अभियुक्त साबिती भई गरेको बयान अन्यथा प्रमाणित नभएसम्म र सो साबिती अन्य प्रमाणबाट समर्थित भएको अवस्थामा प्रमाणको रूपमा ग्रहण गर्न नसकिने होइन। साथै निज प्रतिवादी दिपबहादुर प्रजा पक्राउ परी सहप्रतिवादी काजीमान प्रजाले गैंडा मार्न भनी पोल गरेको दिपबहादुर प्रजा भन्ने व्यक्ति यिनै हुन् भनी मिति 2069 10/3 मा शनाखत समेत गरिदिएको देखिन्छ। यसरी सहप्रतिवादीले आफू कसुरमा साबिती रही प्रतिवादी दिपबहादुर प्रजालाई पोल गरेको अवस्था र प्रतिवादी दिपबहादुर प्रजाले लिएको अलिबीको जिकिर खण्डित भएको अवस्थामा निजलाई निर्दोष रहेको मान्न सकिएन। 7. यी प्रतिवादी दिपबहादुर प्रजालाई गरेको सजाय मिलेको छ छैन भन्नेतर्फ विवेचना गर्दा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 10 मा ऐनको अनुसूची 1 उल्लेखित वन्यजन्तु संरक्षित वन्यजन्तु मानिने र तिनीहरूको शिकार गर्न निषेध गरिएको छ भन्ने व्यवस्था भएको र उक्त अनुसूची 1 मा गैंडा समेत समावेश भएको देखिन्छ। यस अवस्थामा गैंडालाई संरक्षित वन्यजन्तुको रूपमा लिई शिकार गर्न निषेध गरिएको देखिन्छ। यस्तै ऐनको दफा 26(1 मा गैर कानूनी तरिकाले गैंडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा वा गौरी गाईलाई मार्ने, घाइते बनाउने, खरिद बिक्री गर्ने वा हस्तान्तरण गरी लिने दिने तथा गैंडाको खाग वा कस्तुरीको बिना, हिउँ चितुवाको छाला तथा यस्तै अन्य संरक्षित वन्यजन्तुको आखेटो पहार राख्ने, खरिद गर्ने वा बिक्री गर्ने व्यक्तिलाई 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भन्ने व्यवस्था रहेको देखिन्छ। यस दफा बमोजिम गैंडा समेतको संरक्षित वन्यजन्तुलाई मार्ने, घाइते बनाउने, खरिद बिक्री गर्ने लगायतको कसुरमा 1 लाख रुपैयाँसम्म जरिवाना वा 15 वर्षसम्म कैद वा दुवै सजाय गर्न सकिने देखियो। यसरी उक्त ऐनको दफा 26(1 बमोजिम यी पुनरावेदक प्रतिवादी दिपबहादुर प्रजालाई 13 वर्ष कैद र 80,000 रुपैयाँ जरिवाना गर्ने गरी सुरु चितवन राष्ट्रिय निकुञ्ज कसराबाट भएको फैसलालाई पुनरावेदन अदालत हेटौँडाबाट सदर गरी गरिएको फैसला अन्यथा देखिन आएन। 8. अब नेपाल सरकारको पुनरावेदनतर्फ विचार गर्दा प्रतिवादी उमा प्रजा भन्ने दिलमाया प्रजा प्रतिवादी काजीमान प्रजाको जेठी श्रीमती रहेको र निजलाई स्याङ्जा वालिङमा रहेको बेला प्रतिवादी काजीमानले बोलाएको सम्म देखिन्छ। गैंडामारी आएको रकमबाट नयाँ घर बनाई बसेको र घर खर्च गर्न काजीमान प्रजाले सोही व्यवसायबाट रकम दिने गरेको भन्ने बयान गरेको देखिँदा तथ्यको बारेमा यी प्रतिवादी दिलमाया प्रजालाई जानकारी भएको देखिन्छ। कसुरदार लोग्ने काजीमान प्रजालाई लुकाउने छिपाउने पक्राउ गर्न आएको खबर सुराकी दिने गरेको भन्ने समेत मिसिलबाट देखिन्छ। यस्तै प्रतिवादी देवी प्रजा नेपाली र कल्पना चेपाङ तामाङको सम्बन्धमा विचार गर्दा काजीमानको प्रतिवादी देवी प्रजा फुपू र कल्पना चेपाङ बहिनी नाताको भन्ने देखिन्छ। प्रतिवादी काजीमान प्रजा लुकी छिपी बसेको स्थान पोखराबाट यी दुई प्रतिवादीहरू सँगै पक्राउ भएको देखिन्छ। यसरी काजीमानले गैंडामारी खाग बिक्री व्यवसाय गरी आएको रकम यी प्रतिवादीहरू देवी प्रजा नेपाली र कल्पना चेपाङ तामाङले पाउने गरेको सम्म देखिन्छ। यसर्थ प्रतिवादीहरू दिलमाया प्रजा, देवी प्रजा नेपाली र कल्पना चेपाङ अन्य मूल प्रतिवादीहरूसँग गैंडा मार्न जंगल गएका तथा खाग बिक्री व्यवसायमा प्रत्यक्ष संलग्नता रहेको भनी वादी पक्षले खुलाउन सकेको देखिँदैन।
यसरी प्रतिवादी काजीमानलाई लुकाउने, छिपाउने र गैंडा मारी ल्याएको रकम लिने, घर बनाउने जस्ता कार्य यी प्रतिवादीहरूबाट जानी जानी कसुरदारलाई मद्दत गरेको भन्ने तथ्य पुष्टि हुन आएको हुँदा मतियारको रूपमा कसुर गरेको भनी मान्नुपर्ने देखिन आयो। 9. कुनै पनि मुख्य अभियुक्तलाई सहयोग गर्ने व्यक्तिलाई अपराधको सहयोगी वा मतियारको रूपमा लिन सकिन्छ। मुख्य अभियुक्तको आपराधिक दायित्वसँग एकाकार भई यस्ता मतियारको आपराधिक दायित्व मिश्रित दायित्व हुने भएकोले मुख्य अभियुक्त कसुरदार ठहर भएको अवस्थामा मात्र मतियारलाई सजाय हुने गर्दछ। यसैले यस किसिमको सहयोगी वा मतियारलाई द्वितीय कसुरदारको रूपमा लिई फौजदारी कानूनमा निषेधयोग्य कार्यको रूपमा ग्रहण गरेको देखिन्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 27 मा यो ऐन अन्तर्गत कसुर ठहरिने कुनै अपराध गर्ने व्यक्तिलाई जानी जानी मद्दत दिएमा त्यस्ता मद्दत गर्ने मतियारलाई कसुरदारलाई हुने सजायको आधी सजाय हुनेछ भनी सोही दफाको प्रतिबन्धात्मक वाक्यांशमा तर गैंडा, बाघ, कस्तुरी मृग, हात्तीसित सम्बन्धित कसुर गर्ने व्यक्तिलाई कसुरदार सरह नै सजाय हुनेछ भन्ने कानूनी व्यवस्था रहेको पाइन्छ। यस दफाको प्रतिबन्धात्मक वाक्यांशले गैंडा समेतसँग सम्बन्धित कसुर गर्ने मतियारलाई कसुरदारको सहयोगी वा मतियारको कार्य भए वा नभएबाट उक्त कसुर सम्पन्न हुन सक्थ्यो वा सक्दैनथ्यो भनेर न्यायको रोहमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यस अन्तर्गत कसुरदारको सहयोगी वा मतियारले गरेको कार्यको गाम्भीर्य, वारदात सम्पन्न हुनुपूर्व वा वारदात पछिको निजको संलग्नताको अवस्था वा कसुरको परिमाण मात्रा एवं यसरी सहयोगी कार्य गर्दाको अवस्थामा निजको आपराधिक मनसाय लगायतको सम्बन्धमा प्राप्त प्रमाणको मूल्याङ्कनको आधारमा निजको सजाय तोकिनु वाञ्छनीय हुने देखिन्छ। यसबाट प्रस्तुत दफा 27 को प्रयोग विशुद्ध रूपमा प्राविधिक किसिमले प्रयोग गरिनु उचित हुने देखिँदैन। प्रतिवादी दिलमाया प्रजाले स्वयं गैंडाको खाग बिक्री व्यवसायमा लागेको, गैंडाको वासस्थान देखाउने, गैंडा मार्न जंगलमा गएको वा त्यसपश्चात सम्पन्न हुने कार्यमा संलग्न भएको भनी वादी पक्षले विश्वसनीय प्रमाण पेश गरेको देखिँदैन। तथापि यी प्रतिवादीले आफ्नो लोग्नेले गैंडा मारी खाग बिक्रीबाट आएको रकम भन्ने जानकारी भएको र त्यसबाट लाभसम्म लिने गरेको देखिन्छ। यस अवस्थामा निजले गरेको कसुरमा संलग्नता भएको मात्रा समेतलाई मनन गरी पुनरावेदन अदालत हेटौँडाबाट 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना हुने गरी भएको फैसलालाई अन्यथा भन्न सकिने अवस्था भएन। 10. प्रतिवादी काजीमान प्रजा लुकी छिपी बसेको स्थान पोखराबाट सँगै प्रतिवादीहरू देवी प्रजा नेपाली र कल्पना चेपाङ तामाङ पक्राउ भएको देखिन्छ। साथै काजीमानले गैंडा मारी खाग बिक्री व्यवसाय गरी आएको रकम यी प्रतिवादीहरू देवी प्रजा नेपाली र कल्पना चेपाङ तामाङले पाउने गरेको सम्म देखिन्छ। तथापि यी दुई प्रतिवादीहरूलाई उक्त रकमको स्रोत के थियो भन्ने र कसुरका सम्बन्धमा जानकारी भएको भनी वादी पक्षले पेश गरेको प्रमाणबाट खुल्न आएको देखिएन। यस अवस्थामा यी प्रतिवादीहरूलाई निजहरूको कसुरको मात्रा अनुसार पुनरावेदन अदालतबाट 50,000 रुपियाँ जरिवाना गर्ने गरी भएको फैसला मिलेकै देखिन्छ। यस्तै प्रतिवादी गोपाल प्रजालाई कसुरदार ठहर्याउनु पर्नेमा निजहरूको हकमा केही खुल्न नआएकोले पछि खुली आएका बखत जगाई कारवाही अगाडि बढाउने गरी भएको हदसम्मको फैसला त्रुटिपूर्ण रहेको भन्नेसम्म पुनरावेदन जिकिर रहेको देखिन्छ। मिति 2067 12/9 गते दायर भएको अभियोग पत्रको प्रतिवादीहरूको नामको महलमा गोपाल प्रजाको नाम उल्लेख भएको देखिँदैन। अत निजको हकमा खुली आएका बखत आवश्यक कारवाही हुने अवस्था भएको देखिँदा वादी नेपाल सरकारको पुनरावेदन जिकिर मनासिब देखिन आएन। 11. अतः उल्लेखित विवेचित आधार र कारणबाट पुनरावेदक प्रतिवादी दिपबहादुर प्रजालाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5 प 10 र 19(1) को कसुरमा सोही दफा 26(1) बमोजिम 13 वर्ष कैद र 80,000 रुपियाँ जरिवाना गर्ने गरी भएको सुरु फैसलालाई सदर गरेको पुनरावेदन अदालत हेटौँडाको मिति 2071 10/27 को फैसला मिलेकै देखियो। यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 27 को कसुरमा सोही ऐनको दफा 26(1) अनुसार प्रतिवादी दिलमाया प्रजालाई 10 वर्ष कैद र 75,000 रुपियाँ जरिवाना तथा प्रतिवादी देवी प्रजा र कल्पना चेपाङलाई 5 वर्ष कैद र 50,000 रुपियाँ जनही जरिवाना गर्ने गरी सुरु राष्ट्रिय निकुञ्ज कार्यालय कसरा चितवनको मिति 2070 2/29 मा भएको फैसलालाई केही उल्टी गरी प्रतिवादीहरूले गरेको कसुरको मात्रा अनुसार प्रतिवादी दिलमाया प्रजालाई उक्त ऐनको दफा 27 को कसुरमा ऐ ऐनको दफा 26(1) अनुसार 5 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना हुने, प्रतिवादीहरू देवी प्रजा र कल्पना चेपाङलाई सोही दफा 27 को कसुरमा ऐ ऐनको दफा 26(1) अनुसार जनही 50,000 रुपियाँ जरिवाना हुने र अन्य प्रतिवादीहरूको हकमा सजायलाई सदर गरेको पुनरावेदन अदालत हेटौँडाबाट मिति 2071 10/27 को फैसला मिलेकै देखिँदा सदर हुने ठहर छ। पुनरावेदक वादी नेपाल सरकार र प्रतिवादी मध्येका दिपबहादुर प्रजाको पुनरावेदन जिकिर पुग्न सक्दैन। प्रस्तुत फैसलाको विद्युतीय प्रति अपलोड गरी मुद्दाको दायरीको लगत कट्टा गरी नियमानुसार अभिलेख शाखामा बुझाउनु। उक्त रायमा सहमत छु। न्यायाधीश सपना प्रधान मल्ल, इजलास अधिकृत शिवबहादुर थापा। इति सम्वत 2077 साल चैत्र 19 गते रोज 5 शुभम।